Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँ सबैजनालाई स्वागत छ। अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ र आज चाहिँ म छिट्टो नै फिल्डमा निस्केँ साथीहरू। किन निस्केँ म तपाईँहरूलाई देखाउँदैछु है। अहिले चाहिँ 3 बजेर कति 15-20 मिनट गइ नै सकेको छ। घाम चाहिँ अलिअलि घरिघरि चर्को निस्किन्छ, घरिघरि चाहिँ हराउँछ होइन। अलिकति भनौँ न घरि चाहिँ बादल लाग्ने, घरि चाहिँ घाम लाग्ने भइरहेको छ। अनि अहिले चाहिँ म निस्किसकेँ फिल्डमा साथीहरू। अनि म तपाईँहरूलाई देखाउँदैछु। योभन्दा अगाडिको भिडियोमा मैले यो हामीले यो के अरे सबै यिनीहरूलाई के अरे यो गमलाहरूलाई चाहिँ हामीले कलरिङ गरेकोहरू देखाएको थिएँ होइन। अनि कलरिङ गरिसकेपछि चाहिँ चट्टसँगले यतातिर राखेका छौँ। अलिकति म देखाइहाल्छु तलतिर गएर। यहाँ हाम्रो झार फेरि पलाएर यत्रो यत्रो भइसकेको छ। यो चाहिँ हाम्रो घरको पश्चिम साइडको एरिया हो साथीहरू। यहाँ तल लास्टदेखि नै देखाइदिनु पर्यो होइन, अब अलिकति नजिक नजिकै गएर देखाइदिनु पर्यो। अनि यो एरियादेखिको सबै यो चाहिँ पोन्सेटियाहरू, पोन्सेटिया यानि कि लालुपातेहरू यता चाहिँ। र यता चाहिँ मैले केही अब आफ्नै पो टाउकोहरू देखिँदो रहेछ हौ छायाहरू घामले त। अनि यता चाहिँ सबै बोगनबेलियाहरू यहाँदेखि माथिसम्म नै यसरी राखेको। अनि यहाँ एउटा पनि छ, यहाँ तपाईँहरूले एउटा देख्न सक्नुहुन्छ ठुलो बिचमा मैले राखेको। अनि त्यसै गरेर यसरी सबै चाहिँ अहिले पालुवा पुरा हरियो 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 भइरहेको छ। हुन चाहिँ यो ठ्याक्क अलिकति टाइमिङ मिलेको भए चाहिँ यो हरियो पातहरू ननिस्की फुल निस्किन्थ्यो होइन। टाइमिङहरू अलिकति मिलेन किनभनेदेखि एकदमै गार्डनिङमा खतरा जान्ने भएर क्या साथीहरू। अनि नत्र भने चाहिँ ठ्याक्क यो ट्रिमिङ गरेर कटिङ गरेर सकेपछि पछि फुल्ने बेला चाहिँ टक्क पातहरू बेगार पनि कति समयमा चाहिँ फुल्ने गर्थ्यो, तर त्यस्तो त भएन होइन। अहिले चाहिँ हरियै हरियो ग्रिनेरी भएको छ। अस्ति हामीले रिपोर्टिङ गरेको पनि मैले देखाएको थिएँ। अनि यसरी यता यता चाहिँ लालुपातेहरू छ, ए कतिवटा 8-10वटा बोट लालुपातेहरू राखेको। अनि यता तलतिर सबै यो बोगनबेलिया नै बोगनबेलियाहरू छ। मैले अगाडिको भिडियोतिर पनि भनेको थिएँ बोगनबेलिया चाहिँ हामीलाई मनपर्छ एकदमै बेस्ट भनेर। प्लस अब बोगनबेलिया सँगसँगै हामीलाई अर्को के मनपर्छ, अडेनियम पनि मनपर्छ। अडेनियम अलिअलि छ। अनि त्यस्तो गरेर यतातिर राखेको छ किनभने बोगनबेलियालाई चाहिँ एकदमै घाम मनपर्छ नि त, सन लभर प्लान्ट भएकोले गर्दाखेरि यसरी राखिदिएको। यो साइडमा चाहिँ प्राय बिहानको घाम पनि लाग्छ र दिउँसो यतिखेरको घाम पनि लाग्छ नि त, त्यही भएर यहाँ राखिदिएको। अनि यहाँ चाहिँ मैले एक दुईवटा यसरी राखिदिइराखेको छु। यो चाहिँ यसरी यहाँ म चेन्ज गरिरहन्छु क्या, चेन्ज गरेको त तपाईँहरूले देखि नै राख्नु भएको हुन्छ नि त। अनि अहिले चाहिँ यो पोलिब्यागमा राखेको छ, यसरी सट्टसँगले यसरी राखेको छु। बिस्तारै बिस्तारै गर्दै सिक्दै हेर्दै गर्दै जाने हो। अनि यतापट्टि पनि यो मैले अहिले देखाएको चाहिँ पश्चिम साइड एरिया भइहाल्यो। यहाँ केही अडेनियमहरू राखेको छु। अडेनियम पनि एकदमै डेजर्ट प्लान्ट हो। अनि यसलाई पनि घाम मनपर्ने भएकोले गर्दा यसरी यहाँ पनि राखिदिएको। केही मात्रै छन्, 2 4 6 8 10 12वटा कतिवटा छ। अनि यता चाहिँ त्यस्तो भइहाल्यो साथीहरू। र अब अरू त के देखाउनु होइन। अनि म के गर्दै के गर्न लागिरहेको भन्ने कुरा अलिकति देखाउनु पर्यो। आज छिट्टै फिल्डमा निस्किनको कारण चाहिँ आज यता लथालिङ्ग छ। के यहाँनिर हाम्रो बङ्गुर पालनको बङ्गुर खोर हो, तपाईँहरूले देखिराख्नु भएको। नयाँ साथीहरू हुनुहुन्छ भने त्यो बिस्तारै देख्दै जानुहुनेछ र अगाडिको भिडियोहरू पनि हेर्नुहोला हाम्रो बङ्गुर पालन सम्बन्धी। अनि यहाँ चाहिँ यसरी आज चाहिँ के गरेको छ भने यहाँ लथालिङ्ग बिहान गरिराखेको। यहाँ हेर्नु सक्नुहुन्छ यो माटोको ढिस्कुना। अनि यहाँनिर सबै लथालिङ्ग छ क्या साथीहरू। सधैँ यहाँ मैले देखाइरहेको कुराहरू यसरी फुल प्लान्टहरू। अनि यता पनि माटो सुकाइरहेको घाममा। अनि यसरी उहाँ मलको पोका। अनि बिहान चाहिँ सबै यो साइडमा देखिराख्नु भएको थियो नि कति धेरै प्लान्टहरू हाम्रो। यो साइडको पनि यतातिर नै मिक्स गरेर उहाँ बारीतिर राखेर चाहिँ अहिले मिलाउन लागिरहेको। यहाँ हेर्नुहोस् त सबै लथालिङ्ग पाइरहेको यसरी यस्तो भइरहेछ। फुल प्लान्ट ग्रो गर्ने ठाउँ हाम्रो। अनि यता चाहिँ चारो राख्छौँ। यो कालो प्लास्टिकको पर्दा पछाडि चाहिँ हाम्रो दानाहरू छ, सुँगुरको कुखुराको दानाहरू होइन। अब अगाडिको भिडियो हेर्ने साथीहरूलाई त थाहा छ। अनि यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ पोन्सेटिया हो, यानि कि लालुपाते। म चाहिँ यसरी कटिङहरू पनि ग्रो गर्छु क्या साथीहरू। अनि यसरी कटिङहरू ग्रो गर्छु आफ्नै मदर प्लान्टदेखि चाहिँ यसरी थुप्रै मल्टिप्लाई गर्छु प्लान्टहरू। अनि यो चाहिँ अब मजाले जराहरू कारिसकेको छ, अनि जराहरू कारिसकेको छ। आज चाहिँ म यसलाई अर्को पोलिब्यागमा सार्छु, किनभने यो चाहिँ योमा मात्रै हो क्या, यो बालुवामा यी हेर्न सक्नुहुन्छ प्योर बालुवा, यो प्योर बालुवा मात्रै छ क्या। जरा लागेको छ कि छैन म हल्का देखाउँछु। यो एउटा एउटा कोट्याएर ए नि त ले माथि हेर्दा चाहिँ राम्रो नराम्रो, तल त यत्रो जरा रहेछ साथीहरू। यी हेर्नुहोस् त सानो जरा। अब यसलाई चाहिँ म आज रिपोर्टिङ गर्ने विचार गरेको। हेर्दाको डाल ढिँडोको काल पो रहेछ त हौ, त्यति साह्रो जरा त आइसकेको रहेनछ। यसको मैले कहिले ठ्याक्क डेट पनि मैले लेखेर राखेको छुइनँ, कति भयो भनेर, अनि त्यही भएर अलिक कन्फ्युज भयो क्या। लगाइरहन्छु नि त कटिङहरू, लेखेर चाहिँ राख्दिनँ। उफ माथि अक्सार अर्पण हाँस्दैछ। अनि त्यस पछाडि यो चाहिँ कति लास्ट लटको होला, यसको पनि जरा छ छैन हेरौँ। ए सानो सानो जरा रहेछ। रिपोर्टिङ पनि गरौँ कि नगरौँ पो भयो। मैले चाहिँ रिपोर्टिङ गर्नु पर्ला भनेर यसरी निकालेर राखेको थिएँ। अनि त्यस्तो त्यस्तै छ साथीहरू। अनि यहाँ चाहिँ मिलाएर राख्नुपर्ने छ हौ आज। अनि यो खासमा मैले यसरी कटिङ गरेको यो चाहिँ लास्ट अगस्ततिर होला सायद होइन, अगस्त लास्टतिर हो मैले यसरी कटिङ सारेको। अनि यसको आइडियल कटिङ सार्ने समय भनेको त के अरे स्प्रिङ सिजनतिर हो नि त, अनि के अरे अर्ली समर सिजनतिर। तर अनि त्यो त्यतिखेर पनि मैले सारेको कटिङहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् यत्रो यत्रो भइसकेको छ, यति ठुलो ठुलो भइसकेको छ। यो चाहिँ मैले अघि देखाएको भनेको चाहिँ लास्ट टाइम सारेकोहरू हो। थुप्रै छ कटिङ, 1 2 3 यहाँ बाक्लो गरेर राखेको छ, थुप्रै छ। अनि यसरी हो आइडियल टाइममा चाहिँ हामीले कटिङ सार्यौँ भने यस्तो हुन्छ। त्यो चाहिँ आइडियल टाइममा चाहिँ सारेको होइन कटिङ, त्यही पनि अघि देखाएको चाहिँ ठिक ठिकै भइरहेछ, यत्रो यत्रो भइरहेछ। एकदमै सेन्सिटिभ हुन्छ क्या, भाँचिहाल्छ फेरि यो त। यी यतातिर पनि देख्न सक्नुहुन्छ कत्रो झमझमको भएको छ, यस्तै यस्तै छ। अनि त्यही भएर चाहिँ अहिले म यसलाई रिपोर्टिङ गर्छु होला भनेर सोचिराखेको छु। रिपोर्टिङ गर्नु नभए पनि आज यहाँ मिलाउनु पर्नेछ। अनि यहाँनिर पनि थुप्रो यहाँ सबै यहाँ जमिनैभरि यसरी यो घारीमा हाम्रो बारीमा एक छेउमा राखेको यता अब अहिले मिलाएर राख्नु पर्यो भनेर। अनि यसरी सबै स्नेक प्लान्टदेखि लिएर यो कर्न प्लान्टहरू सबै यतातिर राखिरहेको छु। अहिले एकछिनमा म यहाँ मिलाउँछु अनि तपाईँहरूलाई देखाउँछु। त्यस्तो दामी तरिकाले मिलाउन आँटेको त होइन, अब जस्ट यसो मिलाएर म्यानेज गरेर राख्ने मात्रै हो। ओके छ त साथीहरू, अहिले म क्यामेरा अफ गरेँ। अब एकछिन पछाडि फेरि भेटौँला। अब सरासर काम गर्नुपर्छ, भिडियो खिच्दै खिच्दै काम गर्दा पनि एकदमै ढिलो हुन्छ। अनि अब स्ट्यान्डमा राखेर भिडियो खिच्दा पनि त्यही हो, आफू कुन धुनमा हुन्छ हतार हतार काम गर्नुपर्ने हुन्छ, यो काम सकेर कुन काम गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ अहिले म यो काम गरेको देखाउँदिनँ, एकछिनमा फेरि भेटौँला। ल है साथीहरू हेर्नुहोस् है, यो मैले चारवटा कर्न प्लान्टलाई चाहिँ यसरी मैले रिपोर्ट गरेँ। पोली ब्यागहरूमा थियो, तर मैले यो युज एन्ड थ्रो अथवा युज नहुने जति पनि यस्तो पुरानो पोटहरूमा नै मैले यो लगाएँ। यो चाहिँ पछि यो चाहिँ अर्कै योजना छ यो पछि यो कर्न प्लान्टहरूको। त्यही भएर मैले अहिलेको लागि चाहिँ यो बढ्दै गर्छ भनेर यो नराम्रो खालको यस्तो युज नहुने पोटहरूमा नै लगाएँ भनौँ न है। अनि अरू चाहिँ के गरेँ भन्दाखेरि अहिलेसम्ममा अनि यो पनि लगाएँ, मैले अघि देखाएको जुन थियो नि पोन्सेटीहरू पनि यसरी पोली ब्यागमा लगाएँ। अब हेरौँ, जरा चाहिँ देखिसक्नु भएको थियो तपाईँहरूले नि, मसिनो मसिनै थियो, जाग्छ कि जाग्दैन। It's okay, जागेन भने पनि मसँग टन्नै छ पल्लो साइडमा वल्लो साइडमा, केही चिन्ता छैन। अब फेरि अरू काम गर्नु छ साथीहरू, अझै यसो एक झलक देखाइदिइहालेको के के गरेँ भनेर। अब यतातिरको सब फेरि मिलाउनु पर्ने छ साथीहरू। र अहिले चाहिँ साथीहरू मैले त्यो फुलको काम अझै पनि सकेको छैन। सुँगुरलाई चारो दिने टाइम भएकोले गर्दा म सुँगुर खोरमा छु। अनि सुँगुरले चाहिँ मजाले चारो खाँदैछ। जब हाम्रो सुँगुर हेर्न, अब हाम्रो नयाँ नयाँ भ्युवर्सहरू हेर्नुहोस् है, हाम्रो सुँगुर कत्रो कत्रो भयो, कस्तो रहेछ। यो यी झ्याम्की झ्याम खाँदैछ तिनवटाले। आम्मामामा, के छिटो खान्छ भने अब त ओभरै मजाले खाने, मतलब ठुलो ठुलो भइसकेको छ। अब बेच्ने बेला हुन हुन आँट्यो, चारोले पो पुऱ्याउनु मुस्किल पर्छ त हौ साथीहरू। चारो किन्दा किन्दा हत्तु हत्तु, पैसा छैन भने चाहिँ गाह्रो गाह्रै पर्छ है, चारो किन्नै गाह्रो छ है। हामी जस्तो दाना किनेर दिनेहरूलाई चाहिँ अलिकति निकै नै गाह्रै हुँदो रहेछ। यी यता पनि यस्तो छ, दुईवटाले खाँदैछ। यसले चाहिँ बिर खोजिराखेको थियो अस्ति, तर हामीले नलाएको, यो त्यति राम्रो छैन, अरू पनि राम्रोहरू छ। Let's see कुन चाहिँलाई हुन्छ, पछि लाउनु चाहिँ पर्नेछ। अनि साथीहरू धोका दियौ तिमीले भन्ने भइहाल्यो नि। यो सुँगुरले हामीलाई धोका दियो, के गर्नु र, आशा चाहिँ निराशामा बदलिदियो साथीहरू। मेरो पुरानो साथीहरूलाई त थाहा छँदैछ, यसलाई हामीले गर्भ धारण गरेकोदेखिको भिडियो मैले लगाएको थिएँ। अनि यसले 97 दिनमा चाहिँ तुहायो भनौँ न। र पनि अब तुहाएको भन्नाले पुरै बच्चाहरू अनि धेरै सालहरू त्यसको सालनालहरू ननिस्केकोले गर्दा चाहिँ बा छ कि भन्दै आशा गर्दै गर्दै कति दिन बस्यो। अनि फाइनली फिक्स भयो, अहिले चाहिँ फिक्स भइसकेको छ यो छैन भनेर, किनभने डेट नै कटिसक्यो नि त। अनि त्यही भएर चाहिँ यसले अब हामीले यसको पेट सफा गर्ने दबाईहरू पनि अस्ति नै दिइसक्यौँ, पाठेघर सफा गर्ने औषधिहरू अनि जुकाको औषधिहरू पनि दियौँ। अब यसलाई लेट्सी अब अर्को पटक भालेहरू खोजेपछि लगाउनु पर्छ होला सायद। अब अर्कोचोटि चाहिँ के गर्छ है साथीहरू। एकदमै फेभरेट हाम्रो कान्छी बङ्गुर हो। कान्छी बङ्गुरले के गर्नु, आशा चाहिँ निराशामा बदलिदिइहाल्यो। फर्स्ट टाइम हामीले चाहिँ माउ सुँगुर बनाएको, फर्स्टमै पो यस्तो भयो। अनि यता छ साथीहरू दुईटा, के भयो भने एकैछिनमा चारो खाइसकेर फेरि पुगेन कि क्या, अर्कोले कभर गरिहाल्दो रहेछ। अनि के को हुन्छ त हो फेरि घरिघरि त वाक्क दिक्क प्याक्क आम्मामामामा लाग्छ हौ घरिघरि त। ल है ल साथीहरू, यस्तै छ, के गर्नु र, दुःख सुख गर्नै पर्यो होइन। हामीले हरेक कुरामा चाहिँ आशा गरेर काम गर्नु पर्यो, राम्रै हुन्छ होला भन्ने हिसाबले अहिलेसम्म चाहिँ हामीले गरिरहेका छौँ। यता दुईटाले खाँदैछ, यसले चाहिँ छिट्टो चारो पनि खाइसक्छ कि, अनि छिट्टो झगडा गर्दैछ। यिनीहरू दुईटा छ, यिनीहरू पनि मजा मजाको छ। अनि यस्तो यस्तै छ, सबैले लगभग चारोहरू खाइसक्नु आँट्यो। अब आज चाहिँ म खोर सफा गर्दिनँ, कारण मेरो फुलबारीमा अझै फुलको काम छँदैछ नि त। खोर पनि त्यति धेरै सब फोहोर त छैन, यहाँनिर कुना कुनामा चाहिँ तिनीहरूको दिशाहरू छ। अब आज चाहिँ म सफा गर्दिनँ, गाह्रो हुन्छ फेरि मलाई होइन, सबै कुरा म्यानेज गर्दै गर्नु पर्यो। अहिले फुलको काम सकिँदैन, टन्नै छ मिलाउनुलाई, एकैछिनमा खाइसक्नु आँट्यो। अनि यताहरूले पनि त्यस्तै छ, जम्मा जम्मी 10वटा छ है। नयाँ साथीहरूलाई यसो भनिदिइराखौँ हाम्रो सुँगुरहरू। अलिकति खोर पनि यस्तो गरेर देखाइदिउँ। अब यता भयो, यस्तो छ, अनि यसरी छ। हरेक खोरमा चाहिँ अब हामीले यसमा जस्तो कि दुईवटा मात्रै लगाएको छौँ भने यहाँ चारवटासम्म पनि हुन्छ क्या, चारवटा, यहाँ चारवटा, यता चारवटा, अनि त्यो माथिल्लोमा त 8-9वटा नै अट्छ। यस्तो यस्तै छ साथीहरू। अनि यता चाहिँ छु म, आम्मामामा, हालत बेहाल भएर काम गरिरहेको छु। अब जान्छु फेरि फुलबारीतिर। ल भाइ ल, यिनीहरू फेरि खाँदैन छ। ओके साथीहरू, सुँगुरलाई मैले देखाइहालेँ तपाईँहरूलाई होइन। ओके साथीहरू, सुँगुरहरू पनि हेरिसक्नुभयो। अब फेरि म जान्छु आफ्नै फेरि त्यता कोठेबारीतिर। ए कोठेबारी अरे, त्यहाँ फुल प्लान्ट ग्रो गर्ने ठाउँमा, जुन चाहिँ मैले अघिदेखि त्यहाँ काम गरिरहेको थिएँ। अहिले अब यिनीहरूलाई पानी सानी लगाइदिन्छु अनि म त्यतातिर लाग्छु है त। अलिकति कुखुरा पनि देखाइदिइहाल्नु पर्यो साथीहरूलाई। हाम्रो कुखुरा पालन यसरी यता जाऊँ, यता गरेर चाहिँ यसरी जाउँ। 10वटा रहेको छ है साथीहरू, 10वटा। यिनीहरू पनि मैले चल्ला ल्याएदेखिको नै तपाईँहरूलाई भिडियोहरू देखाएको थिएँ। अहिले त यत्रो यत्रो भइसक्यो। हामीले कतिवटा दुईवटा जति ढालेर खाइसक्यौँ। ब्रोइलर त अब कति 7वटा थियो, 7वटामा एउटा चाहिँ मऱ्यो होला, अरू सबै सिद्धाइसकिहाल्यौँ। कुखुराहरू चाहिँ प्रायः हामी आफ्नै यसरी नै पालेर नै खाने गर्छौँ। अनि यत्रो यत्रो भएको छ। अनि अरू त त्यस्तै त्यस्तै छ कोठेबारीहरू। यी अहिले बर्खाको पानीले केही भएको छैन, केही रोपाइँहरू भएको छैन। यता यता त्यस्तो छ, खाली खाली छ, हिलो हिलो छ, पानी पनि परिराखेको छ। त्यहाँ माथि कोठेबारीमा अब म काम गर्न जान्छु, हामीसँगै रहनुहोला। ल है ल साथीहरू, समय पनि कति छिटो बितेको, यति गर्दा गर्दै बेलुकीको 6 बजिहाल्यो। मैले खासै केही त्यस्तो गर्न पनि नभ्याइनँ, मतलब राम्रो तरिकाले मैले ऱ्यान्डमली नै राखेँ र केहीलाई चाहिँ रिपोर्टिङ गरेँ, केहीलाई चाहिँ माटो रिपोर्टिङ गरेँ, केहीलाई चाहिँ यसो मिलाएँ। अर्पणको पापा पनि आइसक्नु भएको छ, अर्पण राई पनि यता छन्। हेलो हेलो, अनि साथीहरू, मैले के के गरेँ, कसो कसो गरेँ भनेको चाहिँ अब म त्यो भोलि देखाउनु पऱ्यो। कति छिटो समय बित्यो, मैले खासै स्पेसली त्यस्तो केही गर्न पाइनँ। 6 बजिसकेको छ अहिले चाहिँ, अनि अँध्यारो भइसकेको छ, यहाँ हेर्नु सक्नुहुन्छ है, यस्तो अँध्यारो भइरहेछ। त्यही भएर मैले फुल प्लान्टहरू मिलाएको चाहिँ म अहिले देखाउँदिनँ, भोलितिर नेक्स्ट भिडियोतिर देखाउँला है, त्यस्तो मौका पाएँ भने। अनि मेरो टोपी पनि यहाँनिर राखिरहेको छु, अघि घाम आउँदाखेरि निकालेको, तर खासै त्यो काम लागेन, किनभने घाम डुबिसकिगएको थियो नि त, डुबिसकेपछि त चाहिँदैन। ओके साथीहरू, आजको भिडियो पनि यो छोटो भिडियो यति नै अब इन्ड गर्न लागिरहेको। अर्को भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। यस्तो यस्तै भिडियोहरू म लिएर आउनेछु। के कस्तो भिडियोहरू मनपर्छ कि मन पर्दैन, कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला। ओके साथीहरू, आजलाई यति नै। Bye bye everyone, see you next video.